प्रेजेन्टेसनमै सबै कुरा छ। इक्जाममा हामीले प्रेजेन्टेसनमा चाहिँ ध्यान दिनुपर्ने हुन्छ। उस्ताको उस्तै सोधिराखेको अवस्था छ ऐनमा, नयाँ प्रश्नहरू आइराखेको अवस्था छैन। फेरा, सात फेरावाला फेरा होइन नि, फेरि ऐनवाला फेरा। Question answer format for exam preparation, यो बोपा एक्ट मोस्ट इम्पोर्टेन्ट एउटा, धेरै इक्जामहरूमा चाहिँ यहाँबाट पनि प्रश्न सोधेको थियो होइन। एनआरबीलाई पनि काम लाग्छ, आरबिबीमा पनि पढ्नै पर्यो होइन, एडिबिएलमा पनि पढ्नै पर्छ, उस्तै हाम्रो एनबिएलको लागि यही ऐनहरू पढ्नै पर्छ होइन साथीहरू। यो कुराहरू त हामीलाई अध्ययन गर्नै छ। अधिकांश साथीहरू, धेरै साथीहरू इक्जाममा फेल, यो पिएससीको इक्जाममा फेल हुनुका कारण के होला त साथीहरू है? र मेजर कारण के हो त भन्दाखेरि इक्जाममा फेल हुने मुख्य कारण भन्दाखेरि साथीहरू पिएससीको नलेज, ज्ञान त सबैसँग छ, ज्ञानको चाहिँ कमी छैन, तर सही समयमा सही तरिकाले होइन कति लेख्ने होइन, त्यसको लेआउट चाहिँ स्वरूप कसरी निर्धारण गर्ने, प्रश्नको उत्तर लेख्दाखेरि प्रेजेन्टेसनमै सबै कुरा छ, बुझ्नुभएको भएन? प्रेजेन्टेसनकै सबै कुरा हो। तपाईँले चाहिँ राम्रो कुराहरू नै समेट्नु भएको छ आफ्नो लेखाइमा, तर व्यवस्थित तरिकाले चाहिँ लेख्नु भएको छैन, प्रेजेन्टेसन सही तरिकाले छैन। अब यो प्रेजेन्टेसन प्रस्तुतिकरण गर्दाखेरि साथीहरू कसरी गर्ने भन्ने कुराहरूमा नै डिपेन्ड गर्छ तपाईँको नाम आउने नआउने, योग्यता क्रममा आउने नआउने है, मेरिट लिस्टमा योग्यता क्रममा आउने नआउने कुरा चाहिँ यसैले डिसाइड गरिदिन्छ। अनि यो प्रेजेन्टेसन भइराखेको क्रममा के के कुराहरू कसरी प्रेजेन्ट गर्ने भन्ने कुराहरू चाहिँ हामी अब ऐन चाहिँ दुई तरिकाले पनि पढ्न सकिन्छ, दुई तरिकाले। एउटा चाहिँ के त भन्दाखेरि सिधै ऐनमा भयो सर, ऐन नै पढ्ने, पुरै ऐन नै पढ्ने, तर के को बेसिसमा साथीहरू, क्वेसन एन्सर फर्मेटमा। हामी क्लास लग्दाखेरि साथीहरू ऐन त पढ्छौँ, तर कुन बेसिसमा त क्वेसन एन्सर फर्मेटमा। अब यो क्वेसन एन्सर फर्मेटमा किन होला, के फाइदा छ र सर, सबै ऐन पढे हुन्थ्यो नि भन्दाखेरि ऐन पढ्दाखेरि हामी यहाँ ऐन पढेर चाहिँ हामी कानुनविद बन्नु छैन, हेर्नुहोस् होइन, मेरिटमा आउनु छ। अब यो मेरिटमा आउनको लागि तपाईँलाई जे चाहियो त्यो कुराको ठ्याक्कै व्यवस्था गरिसक्नुभयो भने पछाडि त अन्य कुराहरूको त मतलबै भएन नि। अहिलेसम्मको ट्रेन्ड हेर्दाखेरि, प्रवृत्ति हेर्दाखेरि साथीहरू यो प्रश्नहरू नि साथीहरू उस्ताको उस्तै सोधिराखेको अवस्था छ ऐनमा, नयाँ प्रश्नहरू आइराखेको अवस्था छैन। भन्दाखेरि कहिले आरबीमा सोधेको प्रश्न त्यही एडिबिएलमा आइदिइरहेछ होइन, एडिबिएलमा सोधेको प्रश्न एनबिएलमा आउँदो रहेछ, एनबिएलमा आएको प्रश्न एनआरबीमा आयो। त्यही भएर क्वेसन एन्सर फर्मेटमा गयौँ भने के हुन्छ भन्दाखेरि ऐनको जानकारी त हुन्छ हुन्छ, समयको बचत भयो, प्लस इक्जाममा हामीले चाहिँ राम्रो प्रस्तुतिकरण गर्न सक्छौँ। किन भन्दाखेरि हामीले पहिल्यैदेखि ढाँचा बनाएर अहिले म देखाउँछु पनि हजुरहरूलाई कसरी हामी क्वेसन एन्सर फर्मेटमा जान्छौँ। त्यसले के गर्छ भन्दाखेरि साथीहरू ठ्याक्क के लेख्नु पर्ने हो, कति लेख्दा पुग्छ भन्ने कुरा चाहिँ हामीलाई एड्रेस गरिदिन्छ। यो सिलेबस हेर्दाखेरि, पाठ्यक्रम नै हेर्दाखेरि ऐनमा पढ्नुपर्ने कुराहरूको गर्दाखेरि ऐनको सिलेबस एक्टसँग सम्बन्धित एउटा चाहिँ तपाईँको के त भन्दाखेरि हाम्रो संविधान छ होइन। अब यो संविधान पहिला के थियो भन्दाखेरि साथीहरू पुरै पढ्नुपर्ने थियो हुन्थ्यो होइन। त्यस पछाडि हामीलाई चाहिँ के पढ्नु छ साथीहरू, एनआरबीको एक्ट 2058 होइन। त्यस पछाडि हामीलाई एएमएल सिफ्टसँग सम्बन्धित एक्ट पढ्नुपर्ने छ होइन, सम्पत्ति शुद्धिकरण तथा निवारण ऐन 2063 भनेर चाहिँ हामीले पढ्नुपर्ने छ। कम्पनी एक्ट बाफिया पढ्नुपर्ने छ साथीहरू, बाफिया पढ्नुपर्ने छ। ओके, कम्पनी ऐन पढ्नुपर्ने छ, कम्पनी एक्ट होइन। उस्तै foreign currency exchange, foreign exchange regulation act, FERA भन्छ साथीहरू त्यसलाई, फेरा 2019, फेरा, सात फेरावाला फेरा होइन नि, फेरि ऐनवाला फेरा। त्यस पछाडि हामीलाई चाहिँ के पढ्नु छ साथीहरू, मर्जर एन्ड एक्विजिसन कुराहरू चाहिँ हामीलाई ऐनमा पढ्नुपर्ने अवस्था छ है। आठौँमा के त भन्दाखेरि सम्पत्ति के त भन्दाखेरि साथीहरू त्यो ब्याङ्किङ कर्तव्य है, ब्याङ्किङ कर्तव्य तथा सजाय ऐन, banking offence and punishment act, BOPA act भनेर। अब हेर्दाखेरि साथीहरू 7-8वटा कुराहरू चाहिँ दिएको छ। हाम्रो एनआरबीको क्वेसनको अनुसारमा मोडालिटी हेर्दाखेरि 4वटा प्रश्न 5 नम्बरको है, 5 मार्क्सको, अनि एउटा प्रश्न चाहिँ तपाईँको साथीहरू कति त 10 मार्क्सको गरी टोटल कति नम्बरको सोध्छ त 30 मार्क्सको, 30 मार्क्स होइन। अब यहाँ हेर्नुहोस्, अब यो तयारी गर्दाखेरि दिमाग लाउनु पर्यो।
के दिमाग लाउनु पर्यो भन्दाखेरि साथीहरू, क्वेसनको वेटेज चाहिँ के छ, स्ट्रक्चर चाहिँ के छ, यसमा चाहिँ हामीले आँखा लाउनु पर्छ, यता यहाँ ध्यान दिनुपर्छ। अङ्कको भार अनुसार हेर्ने हो भने 5 नम्बरको प्रश्न चाहिँ बढी सोधिरहेछ, एउटा चाहिँ लङ क्वेसन सोधेको छ होइन। अनि यो हजुरहरूले तयारी गर्दाखेरि नि अब हामी एकदमै धेरै गहनमा जानु पर्यो कि 5 नम्बरसम्मको कन्टेन्ट पढ्दाखेरि पनि पुग्छ हामीलाई, भन्नुहोस् त? आवश्यकता अनुसार पढ्दा पुग्यो साथीहरू। हामीले तयारी गर्दाखेरि यो 5 नम्बरकै फोकस गरेर तयारी गर्ने। अनि 10 नम्बरको प्रश्न पनि सोद्धाखेरि साथीहरू त्यो 10 नम्बरको प्रश्नको पनि मोडल हेर्नुहुन्छ भने तपाईँहरू सिङ्गो 10 नम्बरको प्रश्न सोधेको छैन, त्यसमा पनि 10मा 5 + 5, 4 + 6, 3 + 7 यसरी गरेर आउँछ, 4 + 6 यसरी गरेर आउँछ भने पछाडि त हजुरले दिमाग लगाउनु पर्यो। यहाँ पनि 4 + 6 गरेर आइरहेछ, 5 + 5 गरेर आइरहेछ होइन, 6 + 4 गरेर प्रश्न सोधिरहेछ भनेपछि त मैले 5 र 6 नम्बरको तयारी गरे पुगिहाल्यो। यो दफा 3 को क को चमा दिएको व्यवस्था नभएको अवस्थामा, अब ल हेर्नुहोस्, नभएको अवस्थामा अब यस्तो यस्तो लेखिदिएको छ। अब त्यो पढे पछाडि बुझ्नै गाह्रो भयो, यो के भन्न खोजेको। त्यसको लागि फेरि यो 3 को क पढ्नु पर्यो होइन, त्यस पछाडि फेरि यो चको बारेमा बुझ्नु पर्यो, बुझ्नु भएको भएन। अनि यति धेरै कुराहरू कम्प्लेक्स फिल हुन्छ नि, त्यतिखेर एउटा माथिको कुरा फेरि तलको कुरा पढ्दाखेरि दिमागले क्याप्चर गर्न सक्दैन, त्यतिखेर गाह्रो हुन्छ, शब्दहरू पनि गाह्रो गाह्रो दिएको हुन्छ। त्यही समाधानको लागि चाहिँ मैले के गर्ने गरेको छ साथीहरू, question answer format for exam preparation and the required probable questions asked in the exam. बुझ्नुभएको भएन? हामी चाहिँ अब यो मोडलमा जान्छौँ। हाम्रो क्लासको मोडल के हुन्छ भन्दाखेरि एउटा ऐन हामी लिन्छौँ, अब त्यो ऐनसँग सम्बन्धित सोधिसकेका प्रश्नहरू, सोध्न सक्ने सम्भावित प्रश्नहरूको कलेक्सन गरेर चाहिँ बिस्तारै प्रश्नवाइज चाहिँ हामी पढ्दै जान्छौँ। ओके, पढ्ने क्रममा चाहिँ तपाईँको त्यहाँ हामी कन्सेप्चुअल बेसिसमा चाहिँ जान्छौँ। ऐनमा कतिपय साथीहरूको बुझाइ के हुन्छ भन्दाखेरि घोक्नुपर्छ, रट्टा हान्नुपर्छ, घोक्नुपर्छ होइन। तर यहाँ हामी पढ्दाखेरि साथीहरू बुझेरै पढ्छौँ है, बुझेरै, अन्डरस्ट्यान्ड, कन्सेप्ट क्लियर गरेरै पढ्छौँ। कन्सेप्ट क्लियर भयो भने के हुन्छ भन्दाखेरि साथीहरू याद गरिरहनु परेन, घोकिरहनु परेन। कन्सेप्चुअल क्ल्यारिटी सिक्वेन्सियली पढियो भने, सिक्वेन्समै हालेर पढियो भने यो कन्सेप्चुअल क्ल्यारिटीको कारणले गर्दा भार कम भएर जान्छ, तयारी गर्ने बोझ जुन हुन्छ नि टाउको माथि, त्यो भार कम भएर जान्छ। अहिलेसम्मको अवस्थामा क्वेसनहरू 5 नम्बरको सोध्ने सेक्टर भनेको हाम्रो संविधान भयो एउटा। यो सम्पत्ति शुद्धिकरणबाट त साथीहरू प्रत्येक वर्ष हरेक वर्ष एउटा न एउटा प्रश्न सोधेकै छ र म्याक्सिमम धेरैपल्ट सोधेको भनेको 10 नम्बरकै लागि यसबाट चाहिँ सोधेको हुन्छ। एउटा चाहिँ 5 नम्बर यहाँबाट एउटा अनि प्लस एउटा अर्को कुनै ऐनबाट चाहिँ जोडेर सँगै आएको हुन्छ। बुझ्नुभएको भएन? मैले हजुरहरूलाई चाहिँ सुरुमै बताउन किन खोजेको भन्दाखेरि कहाँ हाम्रो बढी अलि फोकस गर्नुपर्ने छ भनेर त्यो कुरा बुझ्नु पर्यो होइन। ओके, त्यस पछाडि यो बाफिया भनेको सबै बैङ्कहरूलाई चाहिँ के गर्ने, नियमन गर्ने ऐन हो भने पछाडि त यो नपढी हुनै हुँदैन। यहाँबाट पनि प्रत्येक वर्ष सोधेकै हुन्छ एउटा न एउटा प्रश्न साथीहरू। यहाँबाट पनि अब प्रश्न सोध्ने गरेको छ साथीहरू 5 नम्बरको। नेपाल राष्ट्र ब्याङ्कको काम कर्तव्य र अधिकार चाहिँ के हो, नेपाल राष्ट्र ब्याङ्कले गर्न पाउने अग्र अधिकार चाहिँ के के छन्, गर्न नहुने कार्यहरू चाहिँ के के हो होइन, नेपाल राष्ट्र ब्याङ्कले चाहिँ आफ्नो चल अचल सम्पत्तिहरूको व्यवस्थापन कसरी गर्ने गर्दछ, नेपाल राष्ट्र ब्याङ्कमा चाहिँ गभर्नरको नियुक्तिसँग सम्बन्धित व्यवस्थाहरू चाहिँ के छ, नेपाल राष्ट्र ब्याङ्कमा डेपुटी गभर्नरले गर्नुपर्ने काम कर्तव्य र अधिकारहरू चाहिँ के के हुन्, नेपाल राष्ट्र ब्याङ्कमा सञ्चालक समितिको चाहिँ गठन कसरी हुन्छ, प्रक्रिया चाहिँ के छ, सञ्चालक समितिले चाहिँ के काम कर्तव्य अधिकार छ, के गर्छन् उनीहरूले, त्यो कुराहरू अधिकांश कुराहरू चाहिँ हाम्रो यहाँबाट पनि सोध्न सक्ने प्रश्न वाइजहरू आउन सक्ने अवस्था छ है। अनि त्यस पछाडि कम्पनी ऐन यहाँबाट पनि सोध्ने गरेको छ 5 नम्बरको प्रश्न। यो बोपा एक्ट मोस्ट इम्पोर्टेन्ट एउटा बोपा एक्ट भयो, बाफिया भयो हाम्रो यो बाफिया भयो, अनि सम्पत्ति शुद्धिकरण निवारण ऐन, यो तीनवटाबाट चाहिँ प्रश्न फिक्स है। त्यस पछाडि साथीहरू कम्पनी एक्टमा चाहिँ के भनिरहेछ भन्दाखेरि कम्पनी ऐनमा, यो कम्पनी ऐनमा चाहिँ बैंक तथा वित्तीय संस्थाहरू दर्ता गराउँदाखेरि के के कागजातहरू लिएर जानुपर्छ होइन, कस्ता कस्ता कागजातहरूको चाहिँ रिक्वायरमेन्ट छ, बुझ्नु भएन, कस्ता कस्ता कागजातहरू चाहियो तपाईँले चाहिँ ब्याङ्क दर्ता गर्न जाँदाखेरि। अनि जोइन्ट ब्याङ्कहरू फरेन विदेशी ब्याङ्कले चाहिँ लगानी गर्दाखेरि यता नेपालको ब्याङ्कले मिलेर जोइन्ट भेन्चरको रूपमा काम गर्दाखेरि त्यसको लागि आवश्यक कागजातहरू के के हुन सक्छ, प्रक्रियाहरू चाहिँ के के छन्, प्रावधानहरू के के छन्। उस्तै यो हाम्रो ब्याङ्कहरूको प्राइभेट कम्पनी पब्लिक कम्पनी हैन, निजी कम्पनी सार्वजनिक कम्पनीमा रूपान्तरण हुनको लागि चाहिँ व्यवस्था के छ र के के आवश्यक कागजातहरू चाहिँ रिक्वायर्ड छ हैन। उस्तै सार्वजनिक कम्पनी चाहिँ निजी कम्पनीमा रूपान्तरण हुनका लागि व्यवस्था र त्यसका आवश्यक कागजातहरूको व्यवस्थाहरू चाहिँ के के छ हैन। कम्पनी एक्ट चाहिँ मा भएका कमी कमजोरीहरू के छन्, बाफियामा भएका कमी कमजोरीहरू के छन्, यस्ता यावत कुराहरू चाहिँ हामीले अध्ययन गर्नुपर्ने हुन्छ साथीहरू। उस्तै फरेन एक्सचेन्ज रेगुलेसन एक्ट साथीहरू, विदेशी विनिमय हुन्छ नि त, यो हाम्रो फरेन करेन्सीहरूको एक्सचेन्ज भइराखेको छ, त्यसमा फरेन करेन्सी एक्सचेन्ज गर्ने उद्देश्य चाहिँ के छ, किन गर्नु पर्यो foreign currency exchange regulation act किन चाहियो, अनि यसको प्रोभिजनहरू के छ, यसमा नेपाल राष्ट्र ब्याङ्कको भूमिका के छ। नेपाल राष्ट्र ब्याङ्कले चाहिँ हामी सुनिरहेको हुन्छौँ फरेन करेन्सी विदेशी मुद्राहरूको सञ्चित नेपाल राष्ट्र ब्याङ्कले चाहिँ गर्छ हैन। अब नेपाल राष्ट्र ब्याङ्कले चाहिँ विदेशी मुद्रा सञ्चित गर्दाखेरि त्यसको व्यवस्थाहरू चाहिँ के छ, लाइसेन्स प्रोभाइड गर्छ नेपाल राष्ट्र ब्याङ्कले यो फरेन एक्सचेन्ज करेन्सी विनिमय गर्दाखेरि, मुद्रा विनिमय गर्दाखेरिको लाइसेन्स कसलाई दिने हैन, को को योग्य हुन्छ अनि रिक्वायर्ड कागजातहरू के के हुन्छन् भन्ने कुराहरू चाहिँ यसमा अध्ययन गर्छौँ। त्यस्तै साथीहरू आजभन्दा 1-2 वर्ष अगाडिसम्मको जल्दो बल्दो टपिक यो थियो, धेरै इक्जामहरूमा चाहिँ यहाँबाट पनि प्रश्न सोधेको थियो मर्जर एन्ड एक्विजिसनबाट। मर्जर एन्ड एक्विजिसनबाट मर्जर यो गाभले र प्राप्तिसँग सम्बन्धित प्रावधानहरू, यसमा विशेषताहरू के छ र यो सर्ट एनालाइसिस भन्दाखेरि मर्जरमा को को कस्ता कम्पनी जान सक्छन्, एक्विजिसनमा कस्ता कम्पनी जान सक्छन्, कस्ता ब्याङ्क जान सक्छ हैन, त्यसकोसँग सम्बन्धित प्रावधानहरू के छन्, अनि दुई ब्याङ्कहरू एकअर्कामा गाभिन खोज्दाखेरिको आवश्यक डकुमेन्टहरू कागजातहरू के के हुन्छन् भन्ने कुराहरू, प्राप्तिसँग सम्बन्धित प्रक्रिया के छ, कम्पनीलाई चाहिँ क्लोज गर्नु पर्यो यहाँ हैन, एउटा कम्पनी जो अरू कम्पनीसँग मर्ज हुन गइरहेछ उसको कम्पनी क्लोज गर्दाखेरि भ्यालुएटर जो हामी आर्बिट्रेटरलाई चाहिँ राख्छौँ, त्यो भ्यालुएटरलाई चाहिँ मध्यस्थकर्ताको भूमिका निर्वाह गरेर कम्पनीले आफैले हायर गर्छ कि नेपाल राष्ट्र ब्याङ्कले चाहिँ हायर गरिदिनुपर्छ, त्यसको छुट्टा छुट्टै प्रक्रिया छ, त्यो पनि हामीले यहाँ हेर्नुपर्छ साथीहरू। उस्तै यो बोपा एक्ट भनेको banking offence and punishment act है, बैंकिङ कसुर तथा सजाय ऐन। यो बैंकिङ कसुर तथा सजाय ऐनले के कुरा गर्छ साथीहरू भन्दाखेरि तपाईँले चाहिँ कस्ता गल्ती गर्नुभयो ब्याङ्कसँग सम्बन्धित हैन, त्यो गल्तीमा चाहिँ तपाईँले त्यो सजायमा त्यसकोसँग सम्बन्धित त्यो मिस्टेक्समा तपाईँले चाहिँ कस्तो दण्ड पाउनुहुन्छ त, कस्तो सजायमा कस्तो दण्ड। अब यो ऐनमा तपाईँहरूले पढ्नुहुन्छ भन्दाखेरि त्यहाँ के लेखेको छ भन्दाखेरि पुरै तपाईँको प्याराग्राफमा लेखेको छ सिरियली, त्यो याद गर्न गाह्रो हुन्छ त्यहाँ हैन। त्यही कुरालाई चाहिँ यहाँ मैले अहिले पढाउन जाँदाखेरि साथीहरू, यहाँ पढ्दाखेरि हामी के गर्छौँ भन्दाखेरि यसलाई चाहिँ हामी एउटा टेबलमा मैले प्रस्तुत गरिदिएको छ साथीहरू, टेबलमा है, टेबलमा एउटा टेबल बनाइदिएको छ। त्यसमा के छ भन्दाखेरि एउटा ठाउँमा चाहिँ के त कसुरहरू र एउटा त्यसको के त भन्दाखेरि यो सजायहरू अनि दण्डहरूको व्यवस्था, पनिसमेन्ट के छ, के मिस्टेक्स गर्नुभयो त्यसको व्यवस्था के छ, केवाइसीमा मिस्टेक गर्नुभयो, अरूको चेक चाहिँ दुरुपयोग गर्नुभयो, तपाईँले काटिदिनु भयो, अरूको एटिएम प्रयोग गर्नुभयो, त्यसको लागि चाहिँ के व्यवस्था छ हैन। तपाईँले चाहिँ के गर्नुभएको छ भनेपछि अनुसन्धान गर्ने क्रममा अनुसन्धान अधिकारीले कुनै जानकारी तपाईँ ब्याङ्कर हुनुहुन्छ तपाईँकोबाट मागेको छ भने तपाईँले प्रोभाइड गरिदिनु भएन, दिनु भएन भने त्यतिखेर तपाईँलाई पनि सजाय हुन्छ। किन? किन भन्दाखेरि अनुसन्धानको काममा तपाईँले बाधा पुर्याउनु भयो, तपाईँले आवश्यक डकुमेन्टहरू सूचनाहरू चाहिँ प्रोभाइड गरिदिनु भएन, कसलाई त अनुसन्धान अधिकृतलाई, अनुसन्धान विभागले। अनि अर्को एउटा इन्ट्रेस्टिङ पाटो के छ भन्दाखेरि यदि संस्थामा चाहिँ कुनै यो कसुर गरिएको छ, ब्याङ्किङ कसुर गरिएको छ भने त्यो कसुर पत्ता लागेन, तर कसुर भएको छ तर कसले गरेको छ त्यो पत्ता लाग्न सकेन भने त्यो कार्यालयको प्रमुखलाई चाहिँ त्यो जारी हुन्छ, त्यो कारवाही हुन्छ फेरि है।